चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसका कारण विश्व यति बेला त्रसित छ। नेपालमा पनि कोरोनाको संक्रमण देखिए लगत्तै लकडाउनको घोषणा गरिएको थियो। सरकारले मंगलबार 6 बजेबाट लागू हुने गरेर एक साताको लागि लकडाउन गरेको छ। तर आज जिल्ला प्रशासन कार्यालय अगाडिको भीड बेग्लै छ। सरकारले लकडाउनको घोषणा गरे पनि सवारी पास लिनेहरूको भने भीड लागेको छ। लकडाउनको अवधिमा अनुमति प्राप्त र अत्यावश्यक बाहेकका सवारी आवागमनमा रोक लगाए पछाडि जिल्ला प्रशासन कार्यालयमा भीड लागेको हो। तर सरकारले यसअघि नै 25 जना भन्दा बढी जम्मा नहुन निर्देशन दिइसकेको छ। आजको जिल्ला प्रशासन कार्यालयमा देखिएको भिडले 25 जना भन्दा बढी भेला नहुने निर्णयको त पालना गरिएन, लकडाउन पनि पालना गरिएको छैन। प्रहरीहरूले भिडलाई नियन्त्रण गर्न खोज्दा पनि सर्वसाधारणहरू मानिरहेका थिएनन्। यस्तो अवस्थामा कोरोनाको संक्रमण फैलिने विज्ञहरू बताउँछन्। यसतर्फ सरकारको ध्यान जान जरुरी छ।